दबावको आधारमा हेर्नु पर्यो।
राजा अहिले पनि भन्छु राजसंस्था विकासका लागि होइन, यो सोच्नु भएको छ भने गलत बाटो। विकास त जनताबाट निर्वाचितले गर्ने
यो देशमा राजतन्त्र हुँदाखेरि कति विकास भयो?
है। मलाई 5 मिनट बोल्न दिनु है। हो, विकास कति भयो भन्दा आज तपाईँ र मैले जहाँबाट प्लेन चढ्छौँ नि एयरपोर्ट, नेपालको जुनसुकै एयरपोर्ट होस्, एउटा पोखरा विमानस्थल र त्यो भैरवा विमानस्थल जहाँ भ्रष्टाचारीहरूको डुङती फाइल गनाएको छ बाहेक नेपालको जति पनि विमानस्थल तपाईँले प्लेन चढ्नुहुन्छ नि त्यो यही राजाकै पालामा बने हो। तपाईँ र म जुन स्कुलमा पढेर आयौँ नि, यदि तपाईँ बोर्डिङ स्कुल पढ्नु भएको होइन भने नेपाल अधिराज्यभरिको जुनसुकै स्कुल त्यो पनि राजाकै पालामा बने हो, गणतन्त्रले बनाएको होइन। तपाईँ र म जुन रोड आज पनि प्रयोग गरिराखेका छौँ नि, पूर्व मेचीदेखि पश्चिम महाकाली या तपाईँको आज जुम्लाको कर्णालीको रोड गणतन्त्रले बनाएको होइन, कर्णालीको रोड राजा ज्ञानेन्द्रको पालामा नेपाली सेनाले खनेको बाटो हो, सही नेपाली सेनाले त्यही बाटो खनेपछि कालीकोटको पिलीमा सेनामाथि आक्रमण गरियो। त्यो जति पनि हामीले बाटो प्रयोग गर्छौँ त्यो पनि राजाकै पालामा बन्यो। र अर्को अब यो चाहिँ रोडको कुरा, अब इन्फ्रास्ट्रक्चरमा जाउँ। तपाईँ जति पनि अस्पतालमा आज उपचार गर्नुहुन्छ नि नेपालको सरकारी अस्पतालमा, चाहे वीरको कुरा गर्नुहोस्, चाहे टिचिङको कुरा गर्नुहोस्, चाहे पाटन अस्पतालको कुरा गर्नुहोस्, चाहे देशैभरिका अञ्चल अस्पतालको कुरा गर्नुहोस्, आज देशैभरिका क्षेत्रीय अस्पतालको कुरा गर्नुहोस्, आज ती क्षेत्रीय अस्पतालको नाम परिवर्तन गरेका छ, प्रदेश अस्पताल बनाएका छन् यिनीहरूले, त्यो राजाकै पालामा बनेको। र अब अस्पताल भयो, स्कुल, पहेँला बिल्डिङ जति पनि क्याम्पस छन् सबै राजाको पालामा बने हो। अब अर्को कुरा रह्यो उसको कुरा गरौँ, उद्योगको कुरा गरौँ। SEZ भन्ने थाहा छ हजुरलाई? स्पेसल इकोनोमिक जोन भन्छ, आज भारतले लागू गर्दैछ, त्यो राजाका पालामा बनेको थियो। 44वटा त दक्षिण एसियाका ठुला कम्पनी थिए, अहिले पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। बिरकुटी कागज कारखाना आज खण्डहर भएको छ, विराटनगर जुट मिल आज खण्डहर भएको छ, आज जनकपुर चुरोट कारखानामा आज मुख्यमन्त्रीको अफिस छ, वीरगञ्जको चिनी मिल एसियाको सबभन्दा ठुलो आज त्यहाँ छ। र अहिलेका मन्त्री महावीर पुनले अहिले कृषि औजार केन्द्र बनाउँछन्, त्यो पनि राजाकै पालामा बनेर साउथ कोरियालाईसम्म हामीले कृषिका औजार बेचेको इतिहास छ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म हेर्नुहोस् त कसरी विराटनगर औद्योगिक केन्द्र, स्पेसल इकोनोमिक जोन, त्यसपछि यतापट्टि छ ढल्के बगर, त्यसपछि वीरगञ्ज, त्यसपछि हेटौडा, त्यसपछि बुटोल, त्यसपछि तपाईँको महेन्द्रनगर, त्यसपछि नेपालगञ्ज, अनि पहाड उक्लिने हो भने बालाजु औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र। यसरी देशलाई विकाससँग जोडेको। नेपालको कपडा उत्पादन हुन्थ्यो, नेपालमा टायर उत्पादन हुन्थ्यो, गोर्खाली टायर याद छ तपाईँ?